नमस्कार, म नवराज पौडेल, तपाईहरुलाई मेरो नेपाली पाठशालामा स्वागत छ। आज हामी आमाको सपना कविता अध्ययन गर्न गइरहेका छौँ। यस कवितालाई पढाउन सुरु गर्नु अघि भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, भाइ बहिनीहरू पक्कै यस च्यानलमा नयाँ हुनुहुन्छ, त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईहरुलाई चाँडोभन्दा चाँडो भिडियोहरू आइपुग्नेछन्। साथै नजिकै रहेको बेल आइकनमा थिच्नुहोला अनि यस भिडियोमा आफूलाई लागेका प्रतिक्रियाहरू कमेन्ट मार्फत दिनुहोला, लाइक पनि गर्नुहोला अनि बढीभन्दा बढी सेयर गर्नुहोला। हस् त अब धेरै गन्थन नगरी आज क्लास सुरु गरौँ है त। आजको हाम्रो यो कवितामा हामी कवि परिचय र साहित्यिक प्रवृत्तिलाई हेर्नेछौँ, कविका साहित्यिक प्रवृत्तिलाई हेर्नेछौँ, कविताको भावबोधको बारेमा छलफल गर्नेछौँ अनि अभ्यास खण्ड अन्तर्गत शब्दभण्डार र बोध अभिव्यक्ति खण्डको बारेमा छलफल गर्नेछौँ। ल आजको क्लास सुरु गरौँ है त। भाइ बहिनीहरू तयार हुनुहुन्छ छैन? भाइ बहिनीहरू कापी कलम पनि लिएर बस्नुहोला है त। आवश्यक लागेका कुराहरू नोट गर्दै जानुहोला। गोपाल प्रसाद रिमालको संक्षिप्त परिचय भनेको छ। यो सबै परिचय हामीलाई आवश्यक छैन, यसका केही मुख्य कुराहरू मात्र हामीलाई आवश्यक पर्छ। तर भाइ बहिनीहरूको जानकारीका लागि मैले गोपाल प्रसाद रिमालसँग सम्बद्ध केही जानकारीहरू यहाँ राखेको छु। उनको नाम त यहाँ छँदै नै छ, उनका माता पिताको नाम, जन्ममिति, उनका प्रमुख कृतिहरू, उनले प्राप्त गरेका पुरस्कार र सम्मानहरू, उनको साहित्यिक योगदान अनि उनका साहित्यिक प्रवृत्ति र उनको निधन भएको मिति र स्थानलाई मैले यहाँ राखेको छु। मैले यसलाई वाचन गर्न थालिनँ, भाइ बहिनीहरूले यसलाई आवश्यक के के कुरा आवश्यक लाग्छन् उनलाई टिपोट गर्नुहोला। अब हामी अगाडि बढौँ है। अब यो चाहिँ भाइ बहिनीहरूलाई आवश्यक छ। यहाँ गोपाल प्रसाद रिमालको परिचयको सार राखिएको छ। यो चाहिँ भाइ बहिनीहरूले जान्नै पर्छ। यसलाई म सरस्वती वाचन पनि गर्छु। गोपाल प्रसाद रिमाल विक्रम सम्वत 1975 2030, यसलाई कोष्टकमा राखिएको छ। भाइ बहिनीहरूले कविको नाम लेखिरहँदाखेरि नामको पछाडिपट्टि यसरी कोष्टकमा उनको जन्ममिति र उनको मृत्यु भएको भए मृत्यु भएको मिति समेत सालमा मात्र राख्नुहोला। यसो गरिरहँदाखेरि भाइ बहिनीहरूको उत्तर चाहिँ गहकिलो बन्न जान्छ। नेपाली साहित्यमा गद्य कविताका प्रवर्तक तथा नाट्य क्षेत्रमा यथार्थवादी धाराका सुरुवातकर्ता हुन्। एक सशक्त क्रान्तिकारी विचारका संवाहकका रूपमा उनले सामाजिक, राजनीतिक र साहित्यिक तिनै क्षेत्रमा विद्यमान रूढिवादी परम्परा र अन्यायका विरुद्ध विद्रोह गर्दै सामाजिक समानता, मानवीय मूल्य र परिवर्तनको पक्षमा बलियो आवाज उठाएका छन्। उनका रचनाहरूमा राष्ट्रिय गौरव र देशप्रेमको भावना सशक्त रूपमा अभिव्यक्त भएको पाइन्छ भने उनका कविताहरू सरल तर गहिरो अर्थ बोकेका प्रतीकात्मक हुने गर्छन्। भाइ बहिनीहरूलाई गोपाल प्रसाद रिमालको विषयमा कुरा गरिरहँदाखेरि के के कुरा ध्यान दिनुपर्छ भने गोपाल प्रसाद रिमाल भनेको प्रगतिवादी कवि हुन् भनेर भाइ बहिनीहरूले ध्यान दिनुपर्छ, यति कुरा बुझ्नुपर्छ। अनि प्रगतिवादी कवि भनेको के हो त्यो कुरा पनि बुझ्नुपर्छ। प्रगतिवाद भनेको यस्तो धारा हो जसले क्रान्तिको वकालत गर्छ अथवा मान्छेले आफ्नो अधिकार प्राप्त गर्नका लागि विद्रोह गर्नुपर्छ, विद्रोह नगरिकन अधिकार प्राप्त गर्न सकिँदैन भन्ने मान्यता प्रगतिवादको हो। र गोपाल प्रसाद रिमालले यस कविताको धारालाई अँगालेको हुँदा उनका कवितामा विद्रोह पाइन्छ, उनका कवितामा क्रान्तिको चेत पाइन्छ अनि उनका कवितामा विकृति र विसङ्गतिप्रति व्यङ्ग्य पाइन्छ अनि राष्ट्रियताप्रतिको अगाध स्नेह पाइन्छ। यति कुरा भाइ बहिनीहरूले बुझ्नै पर्छ र यही कुरालाई मैले यहाँ सारका रूपमा व्यक्त गरेको छु। यसलाई सर्लक्क कपी गरेर भाइ बहिनीहरूले विवेचनात्मक उत्तरमा माथि राख्न पनि सक्नुहुन्छ अथवा यसलाई आफ्नो शब्दमा व्यक्त गर्न पनि सक्नुहुन्छ। अब हामी अगाडि बढौँ है। अब हामी गयौँ आमाको सपना कविताको मूल भावमा हामी आयौँ। अब यस कविताको मूल भावको कुरा गरिरहँदा भाइ बहिनीहरूले क्लासमा पनि पढ्नु भएकै होला यस कविताको बारेमा। अब यो कविता 2007 सालको जनआन्दोलनको पृष्ठभूमिमा तयार भएको कविता हो, अथवा भनौँ न अझै
1997
सालमा जब 4जना शहीदहरूलाई मृत्युदण्ड दियो, त्यो मृत्युदण्ड दिइसकेपछि जनताहरूमा एउटा आक्रोश को संचार भयो, अथवा भनौँ मृत्युदण्ड दिइसकेपछि जनताहरू अझ बढी आक्रोशित भएर आन्दोलनमा होमिन तयार भए। यसरी आन्दोलनमा होमिन तयार भइरहँदाखेरि त्यस समयका सचेत बुद्धिजीवीहरूले आन्दोलनलाई मलजल पुर्याउने खालका कृतिहरू रचना गरे, साहित्यहरू रचना गरे र यही साहित्यको रचना गर्ने क्रममा एउटा प्रतिनिधि कविता यो आमाको सपना कविता हो भन्ने कुरा भाइ बहिनीहरूले मनमा नै बुझ्नु जरुरी छ। अब यसो हो भने यस कवितालाई हामीले कसरी सरसर्ती बुझ्ने त, सरल रूपमा कसरी बुझ्ने त भन्दा यसलाई हामीले थिम बनाएर बुझ्ने। थिमको अर्थ हुन्छ यसलाई केही बुँदाहरूमा बुझ्ने है। त्यही भएर मैले यसरी भाइ बहिनीहरूले साहित्यमा बुँदामा त पढ्नु भएको थिएन होला, हामी बुँदामा लेख्दैनौँ पनि, पछि परीक्षामा पनि बुँदामा लेख्दैनौँ, तर बुझ्नको लागि मैले बुँदा तयार गरेको छु। भाइ बहिनीहरूले परीक्षामा लेख्दाखेरि यी बुँदालाई हटाएर बुँदाभित्र कुराहरू मात्र लेख्नु होला है त। यसको पहिलो थिम रहेको छ क्रान्तिको आह्वान र आशावाद। क्रान्तिको आह्वान भनेको चाहिँ जनताहरूलाई अब अन्यायले पराकाष्ठा नाग्यो, दमनले पराकाष्ठा नाग्यो, अब सधैँभरि यसरी दमन सहेर बसिरहन सकिँदैन, त्यसैले हे जनता हो अब हामी आन्दोलित हुनुपर्छ भनेर यस कविताले आन्दोलन गर्नका लागि आन्दोलनको बीज रोपेको छ भन्ने अर्थमा यसलाई बुझ्नु जरुरी छ। कविताको मुटु नै क्रान्तिको सशक्त आह्वान हो। यहाँ आमाले देश वा पीडित जनताको छोराले परिवर्तनका लागि तयार सचेत युवा शक्तिको र त्यो आउँछ भन्ने वाक्यांशले क्रान्ति अवश्य आउँछ भन्ने निश्चित भविष्यको प्रतीकका रूपमा काम गरेका छन्। यो कुनै अनिश्चित कामना होइन, बरु एक अकाट्य भविष्यवाणी हो। यसले लामो अँध्यारो रातपछि जसरी बिहानी हुन्छ त्यसै गरी अन्याय र दमनको अन्त्य गर्दै परिवर्तनको बिहानी आउन निश्चित छ भन्ने आशावादी सन्देश दिन्छ। यसले निराशामा बाँचिरहेका जनतालाई मानसिक रूपमा बलियो बनाउँदै विद्रोहको लागि प्रेरित गर्छ। हेर्नुहोस् भाइ बहिनीहरू, अब हामीले यो जुन बुँदाका बारेमा यहाँ मैले लेखिदिएको छु, राखेको छु, अब यसबाट भाइ बहिनीहरूले के बुझ्नुभयो त भन्नुहोस् त। क्रान्ति भनेपछि दमन है। दमन चाहिँ मान्छेले केही समयसम्म दमन सहन्छ, केही समयसम्म मान्छेले डराएर थर्काएर उसकालाई आफ्नो पक्षमा प्रभावमा राख्न सकिन्छ, तर त्यो अति नै बढी भयो भने जस्तै प्रेसर कुकरले बाफको प्रेसरलाई केही समयसम्म थेक्छ, छ्यास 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 गरेर थेक्छ, तर अति नै प्रेसर भएपछि के गर्छ त भन्नुहोस् त, सिटी लाग्छ नि होइन? हो, त्यसै गरिकन आन्दोलनको सिटी लाग्यो। सिटी लाग्नु भनेको विस्फोट हुनु हो। हो, यहाँ पनि यस्तै भएको हो। क्रान्ति अवश्य, जब मान्छेलाई दमन धेरै गरिन्छ त्यसपछि क्रान्ति अवश्यम्भावी छ भन्ने कोणबाट भाइ बहिनीले एउटा बुँदा बनाएर, एउटा थिम बनाएर यसलाई यसरी बुझ्नु होला। अब अर्को थिम रहेको छ नम्बर 2 मा परिवर्तनको बृहत सपना। कवितामा आमाले देखेको सपना केवल राजनीतिक सत्ता परिवर्तनको मात्र नभई एक समग्र र बृहत रूपान्तरणको परिकल्पना हो। यस सपनाले निरङ्कुशता, अन्याय र सामाजिक जडतालाई अन्त्य गरी एक स्वतन्त्र, न्यायपूर्ण र प्रगतिशील समाजको स्थापना गर्ने लक्ष्य राखेको छ। यसले केवल शासक फेर्ने होइन, बरु शासनको चरित्र, समाजको अन्यायपूर्ण संरचना र जनताको चेतना नै फेर्ने एक सर्वाङ्गीण क्रान्तिको खाका कोरेको छ। यो सपना एक सम्पूर्ण राष्ट्रको पुनर्जन्मको सपना हो। हेर्नुहोस् त भाइ बहिनीहरू, यसले के भन्यो त भन्दाखेरि परिवर्तन भन्ने कुरा गर्यो है। क्रान्ति त हो, क्रान्तिमा विध्वंस हुन्छ, क्रान्तिमा विस्फोट हुन्छ, विस्फोटले त बिगार्छ नि होइन भाइ बहिनीहरू? अवश्य पनि हो, क्रान्तिले बिगार्छ, विस्फोट गर्छ, तर विस्फोट नगरिकन ध्वंस नभएको निर्माण पनि हुँदैन नि त। एउटा घर बनाउने एउटा प्रक्रिया नै हेर्नुहोस् न भाइ बहिनीहरू। भाइ बहिनीहरूले हामीले नयाँ घर बनाइरहँदाखेरि पुरानो घरलाई भत्काउनु पर्छ कि पर्दैन भन्नुहोस् त? भत्काउनु पर्छ नि, हो। तर भत्काउनुको अर्थ यो होइन नि घरै नबनाउने। पुरानो भएको थियो, काम नदिने भएको थियो, अब त्यो घरलाई भत्काउने हो अनि के गर्ने त भन्दा हाम्रो आवश्यकता अनुसारको राम्रो घर बनाउने होइन त भाइ बहिनीहरू? हो, यसैका लागि हो है। त्यो घर फेरि हामीले भत्काएर पहिलेको भन्दा काम नदिने घर बनायो भने त भत्काउनुको अर्थ के भयो? अवश्य पनि भत्काउनुको अर्थ रहेन। त्यसैले गर्दा क्रान्ति चाहियो। किन चाहियो भन्दा राणाहरूले अति गरे, अन्याय गरे, अत्याचार गरे, दमन गरे। त त्यो दमनका विरुद्ध हामीले आन्दोलन गर्यौँ भने अबको समाज कस्तो बनाउने त भन्दाखेरि अबको समाज त्यस्तो बनाउने जहाँ दमन नहोस्, जहाँ शोषण नहोस्, जहाँ जनताहरूले आफ्नो हक र अधिकारको सुनिश्चितता प्राप्त गरून्। हो, त्यसको लागि चाहिँ परिवर्तन आवश्यक छ, त्यो परिवर्तनलाई क्रान्ति गर्नुपर्छ भनेर यो क्रान्तिको सपना देखिएको हो भनेर यो कोणबाट, यो बुँदाबाट यसलाई हामीले बुझ्नु पर्यो। अब अगाडि तेस्रो नम्बरमा रहेको छ सचेत र वैचारिक क्रान्तिको अपेक्षा। यस कविताले भावनाको आवेगमा गरिने अन्धो विद्रोहको नभई सचेत र वैचारिक रूपमा स्पष्ट क्रान्तिको अपेक्षा राख्छ। आमाले छोरालाई भनेको तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने, ग्रहण गर्न सक्ने हुनेछौ भन्ने भनाइले यही कुरा स्पष्ट पार्छ। यसको अर्थ आउने क्रान्तिलाई जनताले राम्ररी बुझेर देख्न सक्ने, बुझेरको अर्थ देख्न सक्ने, त्यसलाई राम्ररी आवश्यक त्याग गर्न तयार भएर यसको अर्थ सहन सक्ने र त्यसका आदर्शहरूलाई हृदयदेखि नै स्वीकार गरेर यसको अर्थ हुन्छ ग्रहण गर्न सक्ने मात्र भयो भने मात्र सफल बनाउन सकिन्छ भन्ने हुन्छ। यो जनताको आफ्नै चेतनाबाट जन्मने सङ्गठित विद्रोह हुनुपर्छ भन्ने भाव यसमा निहित छ। निष्कर्षमा आमाको सपना कविताले जनतालाई निष्क्रिय पीडाबाट माथि माथि उठेर एक सचेत, आशावादी र सङ्गठित विद्रोहका लागि आह्वान गर्छ, जसको अन्तिम लक्ष्य एक न्यायपूर्ण र स्वतन्त्र समाजको निर्माण गर्नु हो। अब यहाँ तेस्रो बुँदाले भाइ बहिनीहरू के भन्न खोजेको छ भने नि, पहिलो नम्बरमा के भन्यो भन्दा क्रान्ति आवश्यक छ भन्ने। हेर्नुहोस् है त, मजाले बुझ्नुहोस् है त यसलाई। पहिलो बुँदामा भन्यो क्रान्ति आवश्यक छ। क्रान्ति किन आवश्यक छ अरे भन्दा क्रान्ति यस कारण आवश्यक छ कि अहिले हामीले दमन, शोषण, चरम निरङ्कुशताको सामना गर्नु परेको छ। यसबाट मुक्त भई स्वतन्त्र भएर बाँच्नका लागि, समृद्धि ल्याउनका लागि क्रान्ति आवश्यक छ। त्यसैले परिवर्तनका लागि हामी क्रान्ति गरौँ भन्यो पहिलो दोस्रो बुँदाले। अब तेस्रो बुँदाले के भन्दैछ भने हो, यदि परिवर्तनका लागि क्रान्ति चाहिएको हो भने त हामीलाई परिवर्तन कस्तो चाहिएको भन्ने कुरा त बुझ्नु पर्यो नि। हामीले बुझेर मात्र क्रान्ति गर्नु पर्यो। हामीले बुझेर वैचारिक क्रान्ति गर्यौँ भने त्यो क्रान्तिको ल्यान्डिङ राम्रो हुन्छ अथवा भनौँ न त्यो क्रान्ति सफल हुन्छ, सही मानेमा सफल हुन्छ। तर हावाका भरमा ए आन्दोलन गर्ने हो, ढुङ्गामुढा गर्ने, ल गरौँ त, किन गर्ने? कसैले रमाइलो गर्न गर्ने होला, कसैले समय कटाउन गर्ने होला, अथवा कुनै कसैले छोटो स्वार्थका लागि गर्ने होला भनिन्छ नि, भाडाको आन्दोलन हो। यो भाडाको आन्दोलन गर्नु भनेको चाहिँ कुनै पनि अर्थमा सफल आन्दोलन सफल बनाउन गरिने आन्दोलन होइन। त्यसैले हामी जुनै पनि आन्दोलनमा सरिक हुन्छौँ भने त्यो आन्दोलन हामी किन गर्दैछौँ, त्यो आन्दोलनबाट पछि आउने परिवर्तनले हामीलाई साँच्चै नै हामीले सोचेको समाजको निर्माण हुन्छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसरी बुझेर हामीले आन्दोलन गर्यौँ भने मात्र हाम्रो आन्दोलन सफल हुन्छ भन्ने यो तेस्रो बुँदाले त्यो किसिमको भाव चाहिँ तेस्रो बुँदाले व्यक्त गरेको छ। यसरी यो तिनवटा बुँदामा भाइ बहिनीहरूले यो कवितालाई बुझ्नुभयो भने अनि यो बुझाइ चाहिँ दिगो हुन्छ र भाइ बहिनीहरूले भने जस्तो राम्रोसँगले लेख्न सक्नुहुन्छ है त। अब हामी अगाडि यसैको चाहिँ मैले सार पनि राखेको छु। अब यसरी भने मैले त 10 मिनट जति भट्ट्याएँ, भाइ बहिनीहरूले के बुझ्नुभयो त भन्दाखेरि भन्ने भने भने बिर्स्यौँ भने जस्तो भयो होला नि त, होइन त, लामो पनि छ। अब त्यसो भने के गर्ने त भन्दा अब यसलाई मैले फेरि अघि तिनवटा थिममा मैले व्याख्या गरेको थिएँ। अब यसलाई अझै सरल रूपमा पाँचवटा बुँदामा चाहिँ मैले एक एक वाक्यमा यहाँ लेखिदिएको छु, बुझाउने प्रयास गरेको छु, हेर्नुहोस् है त। अब पहिलो बुँदाले भन्छ क्रान्तिको अनिवार्य आह्वान, क्रान्ति गर्नै पर्छ। दोस्रो बुँदाले भन्छ बृहत रूपान्तरणको सपना। रूपान्तरणको अर्थ के हुन्छ भन्नुहोस् त? पुरै परिवर्तन, कम्प्लिट चेन्ज हुनुपर्छ। स्वतन्त्र प्रगतिशील समाजको लक्ष्य राख्नुपर्छ। अनि चौथो बुँदाले भन्छ सचेत र वैचारिक क्रान्ति हुनुपर्छ। पाँचौंले भन्छ जनताको आत्मनिर्भर भूमिका रहनुपर्छ, अथवा जनता बुझेर नै जनता स्वतःस्फूर्त रूपमा आन्दोलनमा जानुपर्छ। यसरी हामीले पाँचवटा बुँदामा यसको सारलाई बुझ्यौँ भने पनि एकदमै राम्रोसँगले लेख्न सक्छौँ। भाइ बहिनीहरू कतिको बुझ्नुभयो भन्नुहोस् त? पक्कै पनि बुझ्नुभयो होला है। भाइ बहिनीहरूलाई मेरो अहिलेसम्मको सहजीकरण कस्तो लागिरहेको छ यसलाई पनि कमेन्ट गर्नुहोला। हामी कमेन्ट मार्फत अन्तर्क्रिया गर्न सक्छौँ है त। अनि कसरी बुझाउँदा तपाईँहरू अझै राम्रोसँग स्पष्टसँग बुझ्नुहुन्छ त्यसका लागि पनि भाइ बहिनीहरूले मलाई सुझाव दिन सक्नुहुन्छ। अब हामी शब्द भण्डारतिर जाउँ। यसमा चाहिँ भाइ बहिनीहरूले अभ्यासका लागि यी सबै अभ्यासहरू परीक्षामा यही रूपमा त आउँदैनन्, तर कवितालाई बुझ्न सकियोस् भन्नका लागि कवितामा दिएका अभ्यासहरूलाई मैले समाधान गर्ने कोसिस गरेको छु। भाइ बहिनीहरूले हेर्नु होला है त। 1 नम्बरको छ जोडा मिलाउने प्रश्न, 2 नम्बरको छ अर्थ खोज्ने, शब्द खोज्ने। यहाँ दिएको जुन पदावली दिएको छ त्यो पदावलीले दिने अर्थ के हो, त्यो अर्थ दिने शब्द खोज्नुहोस् अनि लेख्नुहोस् भनेको छ। यसलाई मैले खोजेर लेखिदिएको छु, भाइ बहिनीहरूले हेर्नुहोला र आवश्यक ठाने कपी गरेर राख्नुहोला। त्यसै गरी 3 नम्बरमा हेर्नुहोस् त, पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ मैले एउटा शब्द लेखेको छु, अरू अरू पनि शब्द हुन्छन्। हेर्नु त, वायुको हावा मात्र हुन्छ त? पक्कै पनि हुँदैन नि। यसको पवन हुन्छ होला, समीर हुन्छ होला, होइन त? हो, यसै गरिकन अरू पनि हुन सक्छन्। भाइ बहिनीहरूले यसै गरिकन अरू पनि शब्दहरू खोजेर वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को छ 4 नम्बरमा उखानको प्रयोग गरी जन्मस्थानको वर्णन गर्नुहोस् भनेको छ। उखानको बारेमा भाइ बहिनीहरूलाई थाहा छ कि छैन, हामीले पछि पनि पढ्छौँ। उखान र टुक्कामा केही भाइ बहिनीहरू झुक्किनु पनि हुन्छ। उखान भनेको वाक्यात्मक तहको हुन्छ, यसमा सामान्यतया क्रियापदको प्रयोग गरिएको हुन्छ, होइन? सधैँभरि क्रियापद त हुँदैन, तर सामान्यतया क्रियापदको प्रयोग गरिन्छ भने टुक्का भनेको पदावलीको तहमा हुन्छ। यसमा क्रियापद हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन? र यो चाहिँ वाक्यात्मक तहको हुँदैन। यसरी हामीले उखान र टुक्का छुट्याउने हो। उखानलाई प्रयोग गर्दा जस्ताको तस्तै राख्नुपर्छ वाक्यमा प्रयोग गर्दाखेरि भने टुक्कालाई वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ अलिकति परिवर्तन पनि गरेर रूप परिवर्तन गरेर प्रयोग गर्न सक्छौँ। जस्तै रातो हुनुमा रातो भई, बहिनी रिसले राती भई, होइन, दाजु रिसले रातो हुनुभयो, यसरी पनि हामी प्रयोग गर्न सक्छौँ भने उखानलाई चाहिँ जे रूप छ त्यही रूपमा प्रयोग गर्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, आफू भलो त जगत भलो, एक हातले ताली बज्दैन, अनि एकले थुकी सुकी, सैले थुकी नदी, जिउँदाको जन्ती मर्दाको मलामी, नदीको तीर्थ हेला। यसरी जे छ जस्तो रूपमा छ त्यस्तै रूपमा राखेर हामीले त्यसलाई बुझाउने किसिमको स्पष्ट उदाहरण समेत दिएर वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ उदाहरणको रूपमा केही राखिएका छन्, भाइ बहिनीहरूले अरू पनि अभ्यास गर्नुहोला र अरू पनि आवश्यक पर्यो भने कमेन्ट गरेर भन्नुहोला कुन कुन उखानको वाक्यमा प्रयोग गर्न भाइ बहिनीलाई कठिनाइ भइरहेको छ, त्यो कमेन्ट गर्नुभयो भने म त्यसको अलग्गै फेरि भिडियो बनाएर हाल्नेछु है त। अब 5 नम्बरमा रहेको छ शब्दकोश अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायताले तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। यो चाहिँ अब 11 कक्षा हामीले पढेको, 12 मा आवश्यकता छैन, तर अब शब्दकोश हेर्नको लागि कुन शब्द सुरुमा आउँछ कुन शब्द पछि आउँछ भनेर जान्नको लागि यही क्रममा भाइ बहिनीले राख्नुपर्ने हुन्छ। यसलाई मैले राखिदिएको छु र यसको अर्थ पनि तल लेखिदिएको छु, भाइ बहिनीले आफै पनि शब्दकोश हेरेर यो लेख्न सक्नुहुन्छ। अब अर्को छ यहाँ अभ्यास खण्डमा शब्दको अर्थ बताउने जुन दिएको छ, यसलाई मैले अर्थ ऐकै बाँकीलाई यहाँ राखिदिएको छु, माफ गर्नुहोला, ऐकै बाँकीलाई यहाँ राखिदिएको छु। अनि बोध र अभिव्यक्तिमा यहाँ के भनेको छ भने कवितालाई वाचन गर्नुहोस् अनि समय टिपट गर्नुहोस् भनेको छ। यो मैले 3 देखि 4 मिनट लाग्यो मलाई वाचन गर्दा, मेरो अनुभवले त्यस्तो भन्यो। अब भाइ बहिनीहरूलाई कति समय लाग्छ, 3-4 मिनटमा सक्नुहुन्छ कि अलिक बढी समय लाग्छ वा कम समयमा गर्नुभयो, त्यो पनि मलाई बताउनु होला कमेन्ट मार्फत है त। अब 2 नम्बरमा छ विषयवस्तु वर्णन गर्नुहोस् भनेको छ। मैले विषयवस्तुको वर्णन गरेको छु। यो हुन त हामीले अघि विषयवस्तुको बारेमा धेरै चर्चा गरिसक्यौँ होइन र, त्यही कुरालाई यहाँ सारमा राखिदिएको छु। यो पनि आवश्यक पर्छ भाइ बहिनीहरूले टिपट गर्नुहोला। अब यहाँ अर्को प्यासेज आयो, हेर्नुहोस् त, यहाँ क ख नम्बरको प्यासेज छ। यो प्यासेज कसरी लेख्ने, के गर्ने, यसका बारेमा कसरी लेख्दा यो प्रभावकारी हुन्छ भनेर पछि म भिडियो पनि बनाउने छु। यो अभ्यासको रूपमा मैले प्रश्न र उत्तर राखेको छु, यसलाई पनि आवश्यक पऱ्यो भाइ बहिनीहरूले टिपट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ 3 नम्बरको अझै क ख ग घ को छ, अनि 4 नम्बरको छ क ख ग घ को। यसरी हामीले यो अभ्यास खण्ड पनि हेऱ्यौँ। अब भाइ बहिनीहरूले यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, कतिको भाइ बहिनीहरूलाई यो भिडियोले फाइदा पुर्यायो होइन, कति नोट गर्नुभयो, के गर्नुभयो, त्यो कुराहरू भाइ बहिनीहरूले मलाई प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि कुनै प्रश्नको उत्तर लेख्न गाह्रो भएको छ भने यहाँ हामीले इमेल एड्रेस पनि राखेका छौँ। त्यो इमेल एड्रेसमा भाइ बहिनीहरूले प्रश्नहरू राख्न सक्नुहुन्छ, प्रतिक्रिया राख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरिकन हाम्रा टिकटकको एकाउन्ट छ, फेसबुक पेज छ, यिनीहरूमा पनि केही भिडियो क्लिपहरू राख्छौँ, ती क्लिपहरू हेर्न सक्नुहुन्छ। र मेरो अनुरोध फेरि पनि के छ भने भाइ बहिनीहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, यसलाई बढीभन्दा बढी सेयर गर्नुहोला। बाँकी हामी मिलेर पढ्नेछौँ र भाइ बहिनीहरूको पढाइमा मैले सकेको जति सहयोग गर्नेछु भन्दै आजको भिडियोलाई अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।